नमस्ते साथीहरू, हिजोको भिडियोमा चाहिँ मैले बेसिक भोइल लिएर आएको थिएँ र आज चाहिँ बेसिक कन्सोनेन्ट। हाम्रो यस आदित्य कोरियन ल्याङ्ग्वेज युट्युब च्यानललाई सबैले सब्सक्राइब गरिदिनु होला। अनि बेसिक कन्सोनेन्ट आधारभूत व्यञ्जन भन्छ। यसमा चाहिँ 14वटा हुन्छन्, 14वटा। भिडियोतर्फ लागौँ। सुरुमा रहेको छ ग। ग उच्चारण हुन्छ र यो चाहिँ विभिन्न अवस्थामा ख अथवा क उच्चारण पनि हुन्छ। क ख यस्तो लेख्दा नि, दाहिने बायाँ लेख्दा नि एउटै हो। यो चाहिँ आदि उच्चारण मात्र हुन्छ। ग ख क भनेर चाहिँ आदि उच्चारण मात्र हुन्छ। जब यो गमा चाहिँ भोइल साउन्ड मिक्स भएर चाहिँ आउँछ तब चाहिँ पुरा उच्चारण गरिन्छ। यो चाहिँ ग ख क भयो। त्यसपछि रहेको छ न। न याल जस्तै हुन्छ, माथि चाहिँ उल्टो याल, तल चाहिँ सुल्टो याल। यो चाहिँ न उच्चारण हुन्छ। क न। ग चाहिँ यो चाहिँ ग, यो चाहिँ क र ख पनि उच्चारण हुन्छ र न, न चाहिँ सिङ्गल हो, न मात्र उच्चारण हुन्छ। त्यसपछि रहेको छ the. The चाहिँ यस्तो हुन्छ। यो चाहिँ त पनि उच्चारण हुन्छ अनि थ पनि उच्चारण हुन्छ अनि द पनि उच्चारण हुन्छ। ग न द भयो। त्यसपछि रहेको छ र। र चाहिँ उल्टो फाइभ जस्तै, उल्टो फाइभ जस्तै हुन्छ। चाहिँ र चाहिँ र नै उच्चारण हुन्छ। त्यसपछि म। म चाहिँ चार खडा जस्तै हुन्छ। म, क न द र म सम्म चाहिँ याद गर्नुहोस्, तपाईँ पढ्नुहोस् एकचोटि, ग न द र म। त्यसपछि रहेको छ ब। ब चाहिँ यु जस्तै गर्ने, माथि काट्ने ब। यो चाहिँ आदि उच्चारण हुन्छ। र चाहिँ ल पनि उच्चारण हुन्छ। योलाई चाहिँ ब भन्छ। यो चाहिँ प फ र ब चाहिँ उच्चारण हुन्छ। प, प पनि काटिएको हुन्छ, प अनि फ, फ अनि ब, तिनवटा उच्चारण हुन्छ। त्यसपछि रहेको छ स। यो चाहिँ स भयो। यो चाहिँ ठुलो स नि हुन्छ र यो स पनि हुन्छ। तपाईहरु चाहिँ बिस्तारै पछि गएर सम्पूर्ण बुझिनेछ, राम्रोसँग पढिनेछ। र कति भयो?
ग न द र म ब स। अझ बाँकी छ। त्यसपछि रहेको छ अ। यसलाई चाहिँ अ पनि उच्चारण हुन्छ र ङ पनि उच्चारण हुन्छ। अ भयो, यो चाहिँ हुँदैन, यो हुन्छ अ। त्यो पहिला ज, त्यसपछि ज, पहिला स जस्तै बनाउने, त्यसपछि माथि रेखा दिने। अ ज, त्यसपछि छ, त्यस्तै हुन्छ। छ चाहिँ एक रेखा दिने, अझ दोस्रो रेखा दिने। यो चाहिँ छ उच्चारण हुन्छ। यो चाहिँ यी शब्द पनि आदि शब्द हुन्, आदि शब्द हुन्। अ, ङ, यो ज, छ, यी सब आदि शब्द हुन्। यसमा चाहिँ भोइल साउन्ड मिक्स भएपछि मात्र पुरा शब्द बन्छ। ज, छ बन्छ, जाजी पनि बन्छ, बाह्रखरी पुरै बन्छ। हामी चाहिँ अरू भिडियोमा बाह्रखरी पनि ल्याउनेछौँ। अहिले चाहिँ ग न द र म ब स अ ज छ हेर्न सक्नुहुन्छ। त्यसपछि रहेको छ ख। यो चाहिँ ख, खको नि आदि उच्चारण हुन्छ। त्यसपछि रहेको छ थ। यो पनि आदि उच्चारण हुन्छ। तपाई सोच्नुहोला, अब यहाँ पनि थ छ, यहाँ पनि ख छ, ख दुई शब्द हुन्छ भन्ने सोच्नुहोला। त्यस्तो हुँदैन। यो चाहिँ अवस्था अनुसार प्रयोग गरिन्छ र अवस्था अनुसार उच्चारण हुन्छ। यो अर्को भिडियोमा चाहिँ यो पनि सिकाउनेछु म। त्यसपछि रहेको छ फ, डबल I जस्तै फ, फको नि आदि उच्चारण हुन्छ। फ, फ भयो, फ पनि आदि उच्चारण हुन्छ भन्ने बुझ्नुभयो तपाईले। त्यसपछि रहेको छ अन्तिममा ह। ह पनि आदि उच्चारण हुन्छ, ह। यो चाहिँ सबै बेसिक कन्सोनेन्ट्स 14वटा हेर्न सक्नुहुन्छ। ग न द र म ब स अ ज छ ख थ फ ह। यो चाहिँ बेसिक कन्सोनेन्ट भयो। यसमा चाहिँ अझ धेरै कुरा चाहिँ पढ्नु बाँकी छ। तपाईहरुलाई भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला र यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने चाहिँ सब्स्क्राइब गरेर जोडिन सक्नुहुन्छ। आजलाई यति नै, बाँकी कुरा अर्को भिडियोमा।